यो तीन चिज खानामा कम गरिदिनुस्, 99% रोग तपाईको घरबाट आफै बाहिर जान्छ। यो तीन चिज यस्तो सेतो चिज हो जो धेरै सोच विचार गरेर खानुपर्छ, नत्र तपाईको घर परिवारमा गम्भीर रोगहरू लाग्दै जान्छ र लाखौं रुपैयाँ खर्च गरेर पनि रोगबाट उम्किन गाह्रो हुन्छ। त्यसैले यो तीन चिजलाई घरबाट निकालिदियो या एकदम कम मात्रामा कहिलेकाहीँ खानु। यो हो त्यो कुन चिज हो यस्तो, त्यो हो यो नुन। यो नुन हो। यो नुन चाहिँ हेर्नमा एकदम राम्रो, खानामा मिठो स्वादिलो, तर ज्यानको लागि खतरा दुश्मन हो। जुन खानेकुरामा खायो हामी खाँदै गर्छौँ, किनभने यो नुनले चाहिँ हाम्रो वाटर रिटेन्सन सोडियम बढेर जान्छ र बीपीलाई बढाइदिन्छ, साथै किडनी, लिभर, रगतलाई खराब गर्छ। साथै जीवनमा एकपल्ट चाहिँ यो प्रेसर बढ्यो भने तपाईलाई जिना हराम गराइदिन्छ। त्यसैले धेरै नुन खानु स्वास्थ्यको लागि एकदम हानिकारक हो। एक दिनमा कम्तीमा एक चम्चाभन्दा बढी नुन नखानुस्, यतिको खानुस् एक चम्चा, योभन्दा बढी नखानुस्, किनभने यो नुन चाहिँ एकदमै हाम्रो अब कतिपय मान्छेले के भन्छ, ए मेरो त प्रेसर हाई छैन, नुन खाँदा के हुन्छ? तर प्रेसरलाई मात्र होइन, यो नुनले चाहिँ हाम्रो किडनीलाई, लिभरलाई समेत असर पार्ने गर्दछ। हाम्रो रगतमा चाहिँ रगतलाई चाहिँ खराब गर्ने गर्छ। रगतमा मिसिएपछि हाम्रो शरीरको अङ्गहरूलाई खराब गर्न लाग्छ। त्यसैले नुनलाई चाहिँ एकदम सकेसम्म एक दिनमा चाहिँ एक चम्चा नुन खानुस् र तपाईको नुनको धेरै सोखिन हुनुहुन्छ भने यस्तो रोक साल्ट चाहिँ ल्याएर यो नुनको प्रयोग गर्नुस्। यो नुन चाहिँ हाम्रो हेल्थको लागि चाहिँ एकदमै लाभदायक छ। साथै यो नुन अब तपाईँ के भन्नुहुन्छ, यदि नुन खाएन भने हाम्रो शरीरमा आयोडिनको पूर्ति कसरी गर्ने त? आयोडिन चाहिँ नुनमा मात्रै पाउने होइन, यो त हाम्रो धेरै खानेकुरामा पाइन्छ। जस्तो कि हाम्रो घरको खानेकुरामा प्याज भयो, टमाटर भयो, लसुन भयो, साथै इग्स भयो, अनि झिङ्गे माछा, अनि मकै, ग्रिन पी, हरियो हरियो केराउ, अनि tuna fish, broccoli, strawberry, yogurt, spinach यानि कि पालुङ्गोको तरकारी, अनि साथै यहाँ यो कोकोनटलाई चाहिँ नरिवलको चाहिँ एउटा एउटा सुकेको नरिवलको टुक्रा चाहिँ आफ्नो खानामा प्रयोग गर्नुस्। तपाईँ एउटा कुरा चाहिँ महसुस गरियो होला, याद गर्नुस् त, तपाईँ नरिवल पानी खाँदा चाहिँ, अलि छिपिएको नरिवल पानी खाँदा चाहिँ तपाईँको नुन खाएको जस्तो महसुस हुन्छ त्यो दिन चाहिँ यसमा आयोडिनको मात्रा पाइन्छ। साथै यो चाहिँ सेतो कलरको त्यस्तै मैदा भयो, मैदा र मैदाबाट बनेको परिकारलाई चाहिँ एकदमै कम मात्रामा खानुस्, किनभने यो मैदा त हेर्नमा सेतो फलफी देख्ने र टेस्टी परिकार पनि एकदमै राम्रो, तर धेरै खाएमा, यसलाई धेरै खाएमा, प्रत्येक दिन खाएमा मृत्युको मुखमा पुग्न सक्छ। किनभने मैदा धेरै खायो भने हाम्रो आन्द्रामा गएर टसेर जान्छ, आन्द्रामा इन्फेक्सन हुन्छ, प्वाल परेर जान्छ, अनि पेटमा पानी जम्मा भएर जान्छ, लास्टमा मृत्युको मुखमा पुगिन्छ। त्यही भएर थोरै मात्रामा वा कहिलेकाहीँ मैदा वा मैदाबाट बनेको परिकारलाई आफ्नो खानामा प्रयोग गर्नुस्। साथै अर्को भयो चिनी, हेर्नमा राम्रो क्रिस्टल, किनभने यो बनाउनमा बनाउँछ त्यसै गरी नै प्रोसेस गरेर यसमा धेरै केमिकल हालेर प्रोसेस गरेर बनाउँछ। त्यसले गर्दा मान्छेलाई चिनीको धेरै प्रयोग गरियो भने मोटोपन बढ्छ, डायबिटिज बढेर जान्छ, रगतमा इन्फेक्सन हुन्छ, लिभरको समस्या, किडनी खराब गर्छ र पेट सम्बन्धी समस्याहरूलाई निम्त्याउने गर्दछ। तर चिनी खाने मान्छेमा केही न केही रोग घुमिराख्छ, त्यही भएर त्यसको अल्टरनेट चाहिँ तपाईँ सखटको प्रयोग गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, साथीमा सेयर गरिदिनु होला, साथै सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुन्छ। साथै मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने म यस्तै यस्तै ज्ञानमूलक भिडियो चाहिँ म बनाइराख्छु।